के रे? मैले भनेको नमान्ने? मैले भनेको नमान्ने हो भने तेरो यो गाउँमा बास हुँदैन। यो कुरो याद राख। तँ जस्तालाई धेरै साइड लगाइसकेँ मैले। मेरो कुरो नमान्नेले गाउँमा बस्न पाउँदैन। डरले फोन काटे जस्तो छ। यो गाउँमा जगतेको अगाडि कसैले शिर उठाउन सक्दैन। जसले शिर उठाउँछ नि,
कमजोरहरूको शिर झुकाएर आफूलाई महानता ठान्नु बहादुरी होइन, भ्रम हो। यो ठुलो भएको होइन, त्यस्तो कार्यलाई म कायरता भन्छु।
हो भनेको त कोही हाम्रो सहरिया तारा पो रहेछिन्। मलाई ज्ञान भन्न आएको? चाहिँदैन तिम्रो ज्ञान। सारा जगतको भलो गर्ने जगतेलाई सहरमा गएर एउटा कुनामा यति पढेर आउनेले यही जगतेसँग घमण्ड गर्ने?
मसँग त्यस्तो कुनै घमण्ड छैन जगत। जहाँसम्म ज्ञान बाँड्ने कुरो छ नि, ज्ञान त शून्यलाई बाँड्ने हो। तिमी जस्तो पाखण्डी त छ नि, सत्य कुरा बोल्दा पनि कान थुन्छौ। तिमीहरूको लागि होइन।
आफ्नो हैसियत नबिर्स तारा, धेरै उफ्रिन नखोज। यदि उफ्रियौ भने नि यहीँ पछारिन्छौ।
आफ्नो हैसियतै भुल्नेहरूमा पर्दिनँ म। मैले आजसम्म आफ्नो हैसियत के हो भन्ने कुरा बुझेको छु र जोगाएर पनि राखेको छु। तिमीलाई लाग्दो हो हैसियत भनेको धन सम्पत्ति ऐस र आराम, त्यही होइन? तर म व्यक्तिको हैसियत नि विवेकले नाप्ने गर्छु।
मेरो अगाडि धेरै ठुलो कुरो नगर। यो गाउँमा नि मैले जे भनो त्यही चल्छ। अनि तिमी पनि बानी पार मेरो इसारामा चल्नलाई। यसैमा तिमी अनि यो सारा गाउँको मान्छेको भलाइ हुन्छ।
भ्रममा बाँच्न छोडिदेऊ जगत, भगवान बन्न नखोज। समयले हरेक कुराको जवाब आफै दिनेछ।
चुप, एकदम चुप।
यसरी ठुलो स्वर गरेर एकैछिनका लागि मलाई चुप गराउन त सकौला, तर सत्यलाई अनि तिमीले देखेका ती निमुखाहरूको आँसुलाई सक्छौ चुप गराउन? के गर्छौ?
तिमीले भन्न खोजेको के हो?
कुरा स्पष्ट छ। ती गरिब निमुखाहरूको श्रम, पसिना र रगतबाट तिमीले आफ्नो सुखको महल खडा गर्यौ र त्यसैमा खुब रमायौ। ती कमजोरहरूलाई रुवायौ अनि तिनका हक र अधिकार खोस्यौ, हनन गर्यौ। एक दिन ती प्रत्येक थोपा आँसुको ऋण चुक्ता गर्नुपर्छ तिमीले।
तिमी बढी बोल्दैछौ। यी सबै कुराका प्रमाण छन् तिमीसँग?
भगवानलाई कसैले देखेको छैन र कसैले बोलाउँदैमा भगवान स्वयं आउँदैनन्, तर कसैको आवाज बनेर आउनेछन् र तिमीहरू जस्ता पाखण्डीहरूको पाखण्डपनलाई धुजा धुजा पारेर जानेछन्।
आई मलाई पाठ पढाउन। भगवान यहाँ आएर पनि मलाई रोक्न सक्दैनन्, बरु मेरो कामको प्रशंसा गरेर जान्छन्।
एउटा कुरा तिमीले राम्रोसँग याद गर। तिमीलाई लाग्दो हो गरिबहरू कमजोर हुन्छन्, तर तिनका आँसु भयङ्कर ओजनदार हुन्छन्। जुन दिन तिनीहरूको धैर्यताको बाँध टुट्छ नि, त्यतिखेर तिमीहरू जस्ता पाखण्डको पतनको बाटो सुरु हुन्छ। आज तिम्रा डरले चुप बसेका ती तिमीले कमजोर ठानेका मान्छेहरू एकत्रित भएर तिम्रो विपक्षमा खडा हुनेछन् र तिम्रो साम्राज्य खतम गर्ने।
तारा, तिमीले यति बोलेर मसँग जितेको नसम्झ। मसँग तिमीले अनि यो गाउँलेले कसैले जित्न सक्दैन।
व्यक्तिगत रूपमा हार र जितसँग मेरो कुनै सरोकार छैन, तर जहाँ म जाँदा त्यहाँ अन्याय भएको देख्छु नि, त्यहाँ अन्यायलाई घुँडा टेकाउने प्रयास मबाट निरन्तर रूपमा भइरहन्छ। म फेरि पनि भन्दैछु जगत, ती कमजोर निमुखाहरूलाई दबाउने कार्य बन्द गर। होइन भनेदेखि नि तिमी आफै पतन हुनेछौ। मैले अघि पनि भने, यो मेरो च्यालेन्ज भयो तिमीलाई।
यसका पखेटा फरफराइरहेछन्, यसका पखेटा नकाटी भएन।
आवाज,
सीमा,
तिमी त सहरतिर थियौ, कहिले आएको आवाज?
म त अस्ति भर्खर आएको, अनि तिमी कहिले आएको नि?
म आएको खासै धेरै त भएको छैन, यस्तै 1-2 महिना भयो।
सहरमा हुँदा त भेटघाट बोलचाल भइरहेको थियो, तिमी गाउँ आएछौ र पो त कल गर्नै छोड्यौ। राजलाई भेट्यौ? के छ राजको खबर?
त्यही त भने, सहरमा रहन्जेल भेटघाट बोलचाल भइरहन्थ्यो। अनि एउटा कुरा आवाज, मलाई तँ राजको विषयमा कुरा नगर, मलाई तँ पापीको कुरै सुन्न मन छैन।
किन, के भयो रे सीमा? तिमीहरूको प्रेम त एकदमै गहिरो थियो त।
हो, गहिरो प्रेममा थियौँ, त्यही गहिराइमा गहिरिँदा गहिरिँदा कता पो हराउन पुगेँ म।
के रे?
मेरो यस्तो हालत भएको छ कि न म घरकी न घाटकी भएकी छु। त्यो पापीले यस्तो अवस्थामा पुर्याइदियो मलाई। मलाई त्यसको बारेमा भन्न मन त थिएन, तर तिमीले कर गरिहाल्यौ। ल सुन, त्यो सहरबाट आएर गाउँमा बिहे गरेछ। उसले त्यो बिहेको बारेमा मलाई केही पनि भनेन। ऊ आफैले हामी बिहे गरौँ भन्यो। अनि मैले घरमा आएर बाबासँग कुरा गर न भन्दा हुँदैन, भागेर बिहा गरौँ भन्यो। मैले हुन्छ भने। म त उसको मायामा अन्धो भएको मान्छे, उसको कुरा विश्वास गरिहालेँ। ल हेर न, उसैले भनेको मन्दिरमा म सजिएर बेहुली भएर उसलाई कुरेर बसेँ, तर उसले मलाई छोडेर विदेश गएछ।
धोका दिने मान्छे त होइन, त्यसमा सायद केही बाध्यता थियो कि?
बाध्यता साध्यता केही पनि छैन। के बाध्यता भएको भए मलाई भनेर जान सक्थ्यो? साँचो माया गरेको मान्छेले।
अझ एकचोटि राम्रोसँग कुरा गर्ने हो कि राजसँग?
भयो, मलाई त्यसको विषयमा केही पनि कुरा गर्न मन छैन।
ल ल, अब तिमीलाई उसको बारेमा कुरै गर्नु छैन भने नगरौँला।
ल भन, तिमी अब सहर कहिले जान्छौ?
म पनि जान्न अब सहर।
ल, मेरो त्यही पुरानो नम्बर हो, फोन गर्दै गर है त।
मेरो पनि त्यही हो, फोन गर न है।
ल।
ल।
ओहो अध्यक्षज्यू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। सन्चै छु। ए जगत भाइ पो आउनुभएको छ, बस्नु बस्नु।
अध्यक्षज्यू, म आज महत्त्वपूर्ण एउटा कुरा लिएर आएको छु, त्यो पनि तपाईँको छोरीको बिहेको बारेमा।
महत्त्वपूर्ण कुरा रे? मेरो छोरीको बिहाको विषयमा तिमीलाई चाहिँ कसरी थाहा भयो? होइन, तिमीले कोसँग बिहाको कुरा गरेको? मैले त्यो कुरा चाहिँ अलि राम्रोसँग बुझिनँ नि।
कसरी थाहा पाइस् भनेर मलाई सोध्दै नसोध्नु अध्यक्षज्यू। तपाईँको छोरी र त्यो महादेवको बारेमा मलाई राम्ररी थाहा छ। त्यही भएर भन्दैछु अध्यक्षज्यू, ढुक्क भएर त्यो महादेवलाई तपाईँको छोरी दिनुहोस्।
महादेवसँग रे? तिमी नढाँटिकन भन त, तिमीले यो कुरा कहाँबाट थाहा पायो? कसले भन्यो तिमीलाई?
मैले महादेवलाई वर्षौँ पहिलेदेखि चिन्छु।
महादेव त राम्रो केटा हो, मलाई राम्रोसँग थाहा छ सबै कुरा उसको विषयमा। निर्धक्कसँग छोरी दिन्छु भन्ने सोचिरहेको छु, तर हेर न जगत भाइ, के गर्ने, बाहिर देखे जस्तो भित्र नहुन पनि सक्छ। त्यही भएर मलाई त कता कता भित्री मनमा डर पनि लागिरहेछ।
यो संसारमा नि अध्यक्षज्यू, पैसा ठुलो होइन, मन ठुलो हुनुपर्छ। अनि महादेव एकदमै ठुलो अनि फराकिलो मन भएको मान्छे हो।
साँच्चै जगत भाइ, महादेवले मेरो छोरीलाई खुसी दिन सक्लान्?
सही कुरा हो अध्यक्षज्यू। आजभोलि मान्छे बाहिर जस्तो देखे पनि भित्र त्यस्तो हुँदैन। जतिसुकै विश्वासिलो हुँ भने पनि कहीँ न कहीँ धोका दिएकै हुन्छ। यदि कसैलाई केही पर्यो भने कसैले पनि त्यो समस्याको समाधान गरिदिँदैनन्। तर त्यो महादेव कसैलाई केही पर्यो भने सबैभन्दा अगाडि सहयोग गर्न पुगिहाल्छ। त्यति फराकिलो मन भएको हो त्यो महादेव।
के गर्ने, बाउको नाताले छोरीको विषयमा चिन्ता लाग्दो रहेछ। जहाँ गए पनि छोरी सुखी रहोस्, खुसी होस् भन्ने लाग्दो रहेछ। आज तिमीले एकदमै राम्रो कुरा गर्यौ जगत, मलाई धेरै खुसी लाग्यो।
सुख केवल पैसाले मात्र हुँदैन नि अध्यक्षज्यू, सम्मान, माया अनि साथ चाहिन्छ। त्यो सम्पूर्ण गर्ने क्षमता महादेवसँग छ। त्यो घरमा त नि बुहारीलाई बुहारी होइन छोरी जस्तै सम्मान गरेर राख्ने वातावरण छ। अनि घरकी लक्ष्मी भनेर सम्मान गर्छन्। ढुक्क हुनुहोस् अध्यक्षज्यू।
तिमीले यति विश्वासको साथ भनिसकेपछि म त ढुक्क भएँ है।
मैले मेरो मनको कुरा गरेको अध्यक्षज्यू। तपाईँले तपाईँकी छोरी महादेवलाई दिनुभयो भने तपाईँको छोरी सुरक्षित हुन्छ।
यदि साँच्चीकै महादेवको मन राम्रो छ, चोखो छ भने चाहिँ मेरो छोरी त्यसैमा खुसी हुन्छ।
त्यो घरमा सीमाले पाइला टेकेपछि अनि त्यसको घर तहस नहस हुन्छ, अनि मेरो बदला पुरा हुन्छ। त्यसकी छोरी सीमाले सुख पाओस् या नपाओस् मलाई के मतलब।
जगत भाइ, किन टोलाएको?
ए केही पनि होइन अध्यक्षज्यू। यति ठुलो घरमा बसेकी सीमा यति सानो घरमा भएका ती ठुला मन भएका मान्छेहरूको बिचमा बस्दा कति खुसी होला भनेर यसो कल्पना गरेको नि।
मात्र मेरो एउटा सहज छ, मेरो छोरीको आँखामा आँसु आउनु चाहिँ भएन।
आँसु? तपाईँ चिन्ता नलिनुहोस् अध्यक्षज्यू, तपाईँको छोरीको आँखामा आँसु नआउने जिम्मा त्यो महादेवको मात्रै होइन, मेरो पनि हो। म त्यति भन्न आएको अध्यक्षज्यू। ल अहिले म लागेँ, नमस्कार।
नमस्कार। हेलो, ए जीवनजी, तपाईँ एकछिन मेरो घरमा आउनुहोस् न, केही कुरा गर्नु थियो। ए हस् हस् ल।
होइन ए सानी, कहिल्यै के पनि नदेखे जस्तो गरेर पुरा राउन्ड लगाएर हेरिस् नि त, के हो?
के हेर्नु नि, गाउँको घर छोड्दा नि नरमाइलो लागेको त हो हुन त, तैपनि यहाँ आउँदा त मलाई कस्तो रमाइलो पो लागिरहेको छ।
तँलाई गाउँ बेसी गर्न गाह्रो भयो भनेर गाउँको त्यति खुल्ला रमाइलो ठाउँ छोडेर यहाँ कुचुक्क भए पनि तिमीहरूलाई सहज होस् सजिलो होस् भनेर यता बस्न आएको।
मलाई मात्रै गाह्रो भएको हो र त्यति लामो गाउँ बेसी गर्नलाई? ठुलो छोरो पनि स्कुल आउनलाई यहीँ तल आउनु पर्ने थियो, अहिले झन् सजिलो भयो, नजिक पनि भयो। कुचुक्क भए पनि मलाई त कस्तो रमाइलो लागिरहेछ।
थाहा रहेछ त सबैलाई गाह्रो भयो भन्ने कुरो, अनि किन फुरफुर गर्छस्? तँलाई गाह्रो भयो, मलाई गाह्रो भयो, छोरालाई स्कुल जान गाह्रो भयो, अब अहिले छोरी सहरबाट आइरहेछ उसलाई त झन् गाह्रो भयो, सबैलाई गाह्रो हुन्छ भनेर यहाँ ल्याएर राखिदिएको।
घर पनि सरियो, छोरी पनि आए, म त एकदम खुसी छु। तर नि बुढो, कान्छो छोरोको चाहिँ साह्रै याद आइरहेको छ।
कान्छो छोरोको पिर तँलाई मात्रै लागेको होइन, पिर त मलाई पनि लागेको छ नि। अब लागेर के गर्नु, ऊ बेला गल्ती गरिहालियो, अब विदेश पठाएपछि सबै कुरा सहज हुन्छ भन्ने सोचियो, तर होइन रहेछ। अब अहिले विदेश गएको छोरो सम्पर्कविहीन छ। अब त्यसलाई खोज्न म आफै विदेश जानु पर्ला भनेर सोचिराखेको छु।
तपाईँलाई पनि पिर लागेको छ, त्यो मैले बुझेको छु। अब पिर लाग्यो भनेर यत्तिकै बसेर पनि त भएन नि, केही न केही विकल्प त खोज्नु पर्यो।
म पनि त्यही सोच्दैछु भने यसो मेन पावरतिर कुरा पनि गर्दैछु। अब केही गरेर कतैबाट पत्ता लागेन भने छोरो जुन देश गएको छ म पनि त्यही देश गएर त्यसलाई जसरी भए पनि खोजेर लिएरै आउँछु।
विदेश जान्छु अरे, छोरो त विदेश गएर हराइराखेको छ, अनि यो बुढेसकालमा तपाईँलाई चाहिँ किन जानु पर्यो? बरु जेठो छोरोलाई भन्नु न।
अह, म पठाउँदिनँ। पहिला कान्छो छोरालाई विदेश पठाएर गल्ती गरेँ, अब फेरि त्यही गल्ती म दोहोऱ्याएर जेठो छोरालाई पठाएर गर्दिनँ। किन? घर फेरि रित्तै बनाउने कोसिस हो तेरो, फेरि उसको स्कुल पनि त बिग्रिन्छ नि। म उसलाई जान दिन्न, म आफै जान्छु विदेश, जसरी भए पनि पत्ता लगाएर लिएर आउँछु, भएन?
ए बल्ल गल्ती गरेँ भन्ने महसुस भएको छ? बेला बितिसकेपछि पछुताएर के काम? हो, त्यही भएर भनेको, बेला बितिसकेपछि पछुताउनु भन्दा बेलैमा राम्रोसँग सोच्नुपर्छ भनेर।
एउटा कुरो थाहा छ तँलाई, बाघ बुढो र स्याल तन्नेर कहिल्यै पनि हुँदैन। म त्यही बुढो बाघ हुँ, जस्तो सुकै असम्भव कामलाई पनि सम्भव बनाएर ल्याउन सक्ने क्षमता छ मसँग। त्यही भएर म छोरालाई खोजेर लिएर आउँछु। ल ल, अब के गन्थन गरिरहने, छिटो गरेर खाना बना, म बाहिर जान्छु।
छोरी कहाँ गएछ? छोरीले बनाउँथे कि?
ए छोरी छोरी पर्दैन, छोड्दै आफै गएर बना न, म एकछिन त्यहाँ बाहिर गएर आउँछु।
ल ल।
छिटो गर है। हजुरले फोन गर्नुभयो, म त कुदिहालेँ। पक्का पनि यही बिहाको कुराकानी टुङ्ग्याउनु पर्यो भनेर होला भन्ने सोचेर।
हेर्नुहोस् न, अब एउटा बिहेको जस्तो कुरो कसरी गर्ने के गर्ने भन्ने एउटा छलफलको लागि पनि र अब मेरो छोरीको जिन्दगीको पनि सवालको कुरो छ। आज खास कुरो टुङ्ग्यौँ कि भनेर।
हुन्छ नि त, यो त राम्रै कुरा हो। छिटै टुङ्गो लगाएर बिहा पनि चाँडै गरिहाल्नुपर्छ।
हेर्नुहोस् न, हाम्रो सम्बन्ध जोडिनु भनेको दुई घरको इज्जत जोडिनु हो। महादेव जस्तो ज्वाइँ पाएँ, म त साह्रै खुसी छु। त्यत्तिको मेहनती, जेहेन्दार, पढे लेखेको ज्वाइँ पाउँदाखेरि त मेरो छोरी पनि साह्रै खुसी हुन्छ।
अध्यक्षज्यू, मेरो छोरालाई मन पराइदिनु भयो, आफ्नै छोरीको लागि योग्य ठानिदिनु भयो, त्यसको लागि त म असाध्यै खुसी छु। तर मेरो छोराको हैसियत पनि त विचार गर्नुभयो होला नि।
हैसियत रे हजुरले भन्न खोज्नुभएको कुरा के हो, मैले त अलिक बुझिनँ नि हजुर।
अब हेर्नुहोस् अध्यक्षज्यू, मलाई गलत चाहिँ नबुझ्नु होला। म यो दाइजो साइजोको चाहिँ साह्रै विरोधी मान्छे हो। हेर्नुहोस्, मलाई दाइजो चाहिँदैन। फेरि मेरो घरमा यो दाइजो भन्ने चाहिँ प्रचलन पनि छैन।
ठिकै कुरा गर्नुभयो हजुरले। खास अर्काले दिएको दाइजोमा जिन्दगी चल्ने पनि होइन, त्यसैमाथि पनि अब सकेको चाहिँ नि फुर्तीफार्ती गर्नु त यो जमानामा यता हेर्नुहोस्, अब सके अनुसार सबैले भन्नै पर्दैन, गरिहाल्छन्। तैपनि हजुरले दाइजोको चाहिँ मलाई लोभ लालचा छैन भन्नुभयो, त्यसमा मलाई पनि साह्रै नै खुसी लाग्यो।
तर अध्यक्षज्यू, अब खाली हात छोरीलाई पठाउनु त कुन चाहिँ बाउको मनले मान्ला र, होइन त? हजुरले गाडी घोडा जे दिए पनि हजुरकै छोरीले चढ्ने हो, मलाई त चाहिने होइन। हेर्नुहोस्, अब घर दिए छोरी नै बस्ने हो, सम्पत्ति दिए छोरीले नै चलाउने हो, अब गरगहना दिनुभयो भने हजुरकै छोरीले लाउने हो।
दाइजोको विरोधी हुँ पनि भन्नुहुन्छ, दाइजो चाहिँदैन पनि भन्नुहुन्छ। म त कता कता यसो दाइजोको गन्ध आएको जस्तो पो कुरो बुझ्न थालेँ।
होइन होइन अध्यक्षज्यू, मैले मागेको चाहिँ पटक्कै होइन। हजुरले त्यस्तो नसोच्नु होला, मैले एउटा सुझाव मात्रै दिएको हो।
सुझाव मात्रै हो भने त ठिकै छ जीवनजी, तर सुझाव र चाहिने दबाबमा त धेरै फरक पर्छ नि हजुर।
अध्यक्षज्यूलाई पनि केही कुरा भुइँमा खस्नै हुँदैन है, समातिहाल्नुपर्छ हजुरलाई।
कुरा समात्न मात्र जवाफ दिएको हुँ, तर मेरो छोरी सम्पत्तिले मात्र त खुसी हुँदैनन् नि हजुर।
हेर्नुहोस् अध्यक्षज्यू, तपाईँ भनेको त यो गाउँको मान्ने गुन्ने मान्छे, अध्यक्ष जस्तो भइसकेको मान्छेलाई अब गाउँले समाजले हेर्ने दृष्टिकोण पनि त फरक पर्छ नि। त्यो कुरो चाहिँ आफ्नो इज्जतको ख्याल त हजुरले राखिहाल्नुहुन्छ। मैले त के भन्नु पर्यो र, होइन र?
समाजलाई हेर्ने दृष्टिकोण त मलाई पनि थाहा छ हजुर, तर मैले समाजको लागि मात्र छोरी बिहा गरिदिनु त होइन नि।
अनि अध्यक्षज्यू, मेरो कुरालाई कुनै नकारात्मक हिसाबले सोच्नु त भएको छैन नि।
दाइजो लिनु दिनु भनेको कुरा त एउटा मूल्य तोक्नु हो, कारोबार गर्ने हो। मैले त मेरो छोरी तपाईँहरूलाई त कन्यादान गरेर दिएर पठाउने हो नि।
मैले त्यस्तो हिसाबले भनेकै होइन अध्यक्षज्यू, मलाई गलत नबुझिदिनु होला है।
होइन होइन, रिसाएको त होइन, अलि आवेशमा आयो क्यारे, रिसानी माफ गर्नु होला है।
तपाईँको छोरीलाई खाली हात पठाए पनि हामी स्वीकार्छौँ, हाम्रो घरले स्वीकार्छ। अब भरि हात पठाउनु भएछ भने पनि हामीले नाइ भन्दैनौँ।
आखिर जुन अर्थमा भने पनि हजुर हामी सम्धि सम्धि बनिहाल्ने भइयो, छोडिदिउँ यो कुरा अहिले। अब मैले छोरीलाई शिक्षा दिएको छु, संस्कार सिकाएको छु, कसलाई कसरी सम्मान गर्ने त्यो पनि मैले छोरीलाई राम्रोसँग सिकाएको छु। योभन्दा ठुलो दाइजो के होला र जीवनजी, भन्नुहोस् त?
अब कुरोकानी यही नै हो अध्यक्षज्यू, बिहा चाहिँ एकदम जति सके चाँडो छिटो छरितो सर्टकटमा सकिदिनुपर्छ। सकभर भोलि नै बिहा गरौँ, म त त्यही सल्लाह दिएर जान लागेको। अब म त्यसको बिहाको तयारीमा पनि लाग्नु पऱ्यो। अहिले चाहिँ निस्कौँ क्या हो जस्तो लाग्यो।
हुन्छ जीवनजी, म पनि यो कार्यक्रमलाई चाहिँ जति सक्यो छिटै टुङ्गाउनु पाए हुन्थ्यो भन्नेमा छु। अब छोटो मिठो तरिकाले हामी टडक भडक नगरिकन छिटै यसलाई सिधाइदिउँ।
त्यही गरौँ, अहिले बिदा हुन्छु।
हुन्छ जीवन।
बादलहरू हट्दैछन् सुनालो किरणको भरी, पत्थरको यो ठुलो भिट्टा आज भ्यो जरी, उजेलीको यो रगत मेरो संसारमा।
ओहो, को रहेछ भनेको त यिनै बाउ छोरा पो रहेछन्। भन ए हरि, तिमीहरूलाई यो बाटो हिँड्ने हिम्मत अझै छ?
हिम्मत? हामीले के गल्ती गरेको छौँ र गाउँको बाटो नि हिँड्न नपाउने?
जगते, बाटो छोड, हामी काम गरेर आएको थाक्या छौँ।
दिनभरि काम गरेर आए रे, दिनभरि काम गरेर आए मलाई के मतलब? मेरो गरे अब र तिमीहरू थाक मर जेसुकै गर।
हामी काम गरेर थाकेको मान्छे हो।
जगते, म तँसँग जुझ्न चाहन्न।
झगडा गर्न त हिम्मत हुनु पर्यो नि। त जन्मेकै झगडा गर्न होइन, अरूको अगाडि झुक्न हो। यति तँलाई थाहा छैन? अरूको अगाडि होइन, मेरो अगाडि यी नजर झुक्नुपर्छ।
किन झुक्ने हामी? हाम्रो के गल्ती छ?
ए सत्य कुरो थाहा पाउँछ भनेर छोरोलाई चुप लाग भन्ने?
कहिलेकाहीँ चुप लाग्नु पनि राम्रो हो भन्छन् जगते, त्यसैले म चुप लागि हेर्दैछु।
बाउ, अब चुप लाग्ने दिन गए हाम्रो।
सुन केटा, कान खोलेर, यो तेरो बाउ यो गाउँभरिको सबैभन्दा कमजोर मान्छे हो, गरिब मान्छे हो, केही गर्न नसक्ने मान्छे हो। अनि तँलाई पनि पाल्न नसकेर सहरतिर खेदाइदिएको।
कमजोर को हो जगत सर? दिनभरि काम गरेर पसिना बगाएर आफ्नो परिवार पाल्ने मान्छे कि तपाईँ जस्तो दुनियाँलाई धम्काएर मै हुँ भनेर हिँड्ने मान्छे?
म त होइन होला, तेरै यही नालायक बाउ हो कमजोर।
बस, धेरै नहेप।
अन्धकारको यो साम्राज्य।
मेरो बाउ के हो, कस्तो छ, के छ त्यो मलाई राम्रोसँगले थाहा छ। मेरो बाउको बारेमा जे पाइ त्यही नबोल है जगत सर।
चुप लाग्न बाबु, यस्तो रिसाएर के हुन्छ?
अझै छोरालाई चुप लगाउँदैछ किन हरि? मसँग डर लाग्यो?
म डराएको होइन जगते, चुप लागेर हेर्दैछु।
डराएको होइन रे, मैले सत्य कुरो भन्दा किन छोरालाई सुन्न दिँदैनस्?
जगते, जे भन्नु छ मसँग भन्, मेरो छोरालाई बिचमा तान्ने कोसिस नगर।
तेरो यो छोरालाई बिचमा किन नतान्नु? उसलाई पनि त थाहा हुनु पर्यो नि बाउ कस्तो हो भनेर। पहिला त जे भने पनि टाउको निहुराएर हस् मालिक भन्थिस्, अहिले एउटा सुकुल गुन्डोला अघि पछि के लाएको थिइस्, तेरो चुरी फुरी नै अर्को भएछ त।
यो सुकुल गुन्डा होइन, मेरो छोरा हो, मेरो तागत हो, मेरो सहारा जेसुकै सबै यही हो।
आज तेरो छोरो साथमा छ, सब कुरो तेरो छोरोले थाहा पाउनुपर्छ। त जिन्दगीको मालिक होस् कि नोकर?
तपाईँले यस्ता बाउलाई कमजोर भन्नुभयो जसले आफू जलेर मलाई आगोबाट बचाउनु भयो। मेरो बाउको बारेमा बोल्दा अलिकति सोच विचार पुर्याएर बोल्नुहोस्। मेरो बाउको पनि छुट्टै इज्जत र सम्मान छ।
छोरा, म तेरो लागि यो सबै सहिरहेको छु बाबु।
बाउ, अब तिमीले सहनु पर्दैन, तिम्रो साथमा म छु।
ए तँ छस्?
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन।
किन छिन छिन धड्क्यो धड्कन।